हेलो एभ्रिवान, नमस्ते। म हुँ खुमेश सुवेदी। म फेरि पनि यहाँहरूको माझमा नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु। हामी सबैजनाले मेहनत गरिरहेका छौँ, हामी सबैजनाले कुनै न कुनै कर्म गरिरहेका छौँ, अर्थात् कुनै न कुनै काम गरिरहेका छौँ ताकि हामीले हाम्रो जीवनयापनलाई सरल र सहज बनाउनु पर्नेछ, जसको लागि हामीलाई अत्यन्तै आवश्यक पर्ने कुरा भनेकै पैसा हो। आजको यो संसारमा जति पनि भागदौड भइरहेका छन्, जति पनि हामी दौडधुप गरिरहेका छौँ, पैसाको लागि नै दौडधुप गरिरहेका छौँ। यदि पैसा नहुँदो हो त यहाँ न कुनै अनुशासन हुने थियो, न कसैको सम्मान हुने थियो, न कसैको माया हुने थियो, न कसैको दया हुने थियो। पैसाकै कारणले गर्दा सबै कुराहरूको निर्धारण गरेको छ ताकि मैले पैसा कमाएर मेरो परिवारलाई सुरक्षित बनाउनु पर्नेछ, सुखी बनाउनु पर्नेछ, खुसी बनाउनु पर्नेछ, मेरो सन्तानको भविष्यलाई उज्जवल बनाउनु पर्नेछ। तसर्थ हामी सबैजना पैसा कमाउनको लागि दौडधुप गरिरहेका छौँ। कमाउनु मात्र ठुलो कुरा होइन, कमाएको पैसाबाट बचत गर्न जान्नुपर्छ। बचत कसरी गर्ने त? आउनुहोस्, यो बचत गर्नको लागि म यहाँहरूलाई केही टिप्स दिनेछु। यदि तपाईँलाई साँच्चीकै बचत गर्न मन छ भने तपाईँले यी फर्मुलाहरूलाई अपनाउन सक्नुहुनेछ। हामी बजारमा हिँड्दै गर्दा हामीले थुप्रै खालको सामग्रीहरू, सामानहरू देख्छौँ। चाहे त्यो मेरो घरको लागि हुनसक्छ, चाहे त्यो मेरो व्यक्तिगत कुराको लागि हुनसक्छ, जुनसुकै कुराको लागि भए पनि हामी बजारमा हिँड्दै गर्दा केही सामग्री हामी देख्छौँ जसलाई खरिद गर्न मन लाग्छ। तपाईँसँग खल्तीमा पैसा छ, तपाईँलाई नकिन भन्ने मान्छे कोही छैन, तपाईँको मनले किन्न चाहिरहेको छ भने त्यो बेलामा तपाईँले खर्च गर्न सक्नुहुन्छ। त्यसैले अब त्यसबाट बच्नको लागि के गर्नु पर्यो त भन्दा तपाईँलाई कुनै पनि सामान किन्न मन लागिरहेको छ भने तपाईँले कम्तीमा एक हप्ता कुर्ने बानी गर्नुपर्छ। तपाईँलाई मन लाग्यो भन्ने बित्तिकै तपाईँले किन्नुभयो भने त्यो साँच्चीकै तपाईँको आवश्यकताको सामग्री नहुन पनि सक्छ। तर तपाईँले एक हप्ता कुर्नुभयो भने एक हप्ता पछाडि पनि तपाईँलाई त्यो आवश्यकता तपाईँलाई महसुस भइरहेको छ भने तपाईँले त्यो सामानलाई खरिद गर्न सक्नुहुन्छ। अन्यथा यदि तपाईँको त्यो आवश्यकताभित्र पर्दैन भने तपाईँ त्यो सामानलाई किन्न छोड्नुहुन्छ र त्यसरी तपाईँले एक हप्ताको समय राख्दै गर्दा तपाईँलाई यदि साँच्चीकै आवश्यकता छ भने तपाईँले खरिद गर्नुहुन्छ, जुन तपाईँको आवश्यकताको आधारमा खरिद गरेको देखिन्छ भने, यदि तपाईँको त्यो आवश्यकता छैन भने तपाईँको त्यो पैसा सञ्चित हुन्छ। तसर्थ यो कुरालाई तपाईँले एकदमै मनन गर्न जरुरी छ। यो एउटा बचत गर्नको लागि एउटा राम्रो उपाय हुन सक्छ। अर्को, हामीले सामाजिक सञ्जाल अहिलेको बढ्दो प्लेटफर्म हो। सबैजनाले सामाजिक सञ्जाल प्रयोग गर्छौँ। सामाजिक सञ्जाल प्रयोग नगर्ने सायदै कोही छैन होला। सामाजिक सञ्जालमा विभिन्न किसिमको विज्ञापनहरू गरिन्छ। तपाईँलाई एकदमै आकर्षित तरिकाले विभिन्न सामग्रीहरू त्यहाँ देखाइन्छ, विभिन्न वस्तुहरू त्यहाँ देखाइन्छ, जुन तपाईँलाई खरिद गर्न मन लागि नै हाल्छ। तपाईँको मनले भन्छ कि यो म खरिद गरिहालौँ, यसलाई म अर्डर गरिहालौँ। तपाईँले त्यो सामाजिक सञ्जालमा जति त्यस्ता त्यस्ता किसिमका कुराहरू हेर्नुहुन्छ, तपाईँले त्यति नै तपाईँलाई सामान खरिद गर्ने इच्छा जाग्दै जान्छ। तपाईँले अर्डर गर्नुको अर्थ तपाईँको पैसा त्यहाँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्दै गर्दा तपाईँको खर्च के हुन्छ? खर्च बढ्दै जान्छ, अर्थात् तपाईँको बचतमा कमी आउँछ। त्यसैले तपाईँले बचत गर्न चाहनुहुन्छ भने सामाजिक सञ्जालमा देखाइएका त्यस्ता किसिमको वस्तुहरू खरिद गर्नेतर्फ ध्यान दिनु हुँदैन। तपाईँले आवश्यकता छ भने तपाईँको नजिकको बजारमा सुपथ मूल्यमा पनि पाउन सक्नुहुन्छ। तर त्यसरी सामाजिक सञ्जालमा देखाइएका वस्तुहरू हेर्दा आकर्षित देखिए तापनि तपाईँमा जस्तो त्यसको वास्तविकता, त्यसको गुणस्तर जस्तो हुनुपर्ने हो त्यस्तो नहुन सक्छ। तसर्थ सामाजिक सञ्जालमा देखाइएका वस्तुहरूलाई खरिद गर्न छोडिदिनुहोस् अथवा सामाजिक सञ्जालको विज्ञापनहरूमा तपाईँले ध्यान फिटिक्क नदिनुहोस्। तपाईँले सामाजिक सञ्जालमा देखाइएका विज्ञापनमा ध्यान दिनुभयो भने तपाईँको पैसा त्यसले खर्च गर्छ, अर्थात् तपाईँको बचत कम हुन्छ। यदि तपाईँलाई बचत गर्नुपर्ने छ भने यो सामाजिक सञ्जालमा देखाइएका विज्ञापनबाट तपाईँ टाढा बस्नुपर्ने हुन्छ। अर्को बचत गर्नको लागि एकदमै महत्त्वपूर्ण कुरा के छ भने प्रायःजसो विदेशी राष्ट्रहरूमा के गरिँदो रहेछ भन्दा उनीहरूले पहिला पैसालाई बचतको रूपमा प्रयोग गर्छन् कि मैले यो महिनामा यति बचत गर्नुपर्ने छ भनेर त्यो पैसालाई उनीहरूले बचत गर्छन् र त्यस पश्चात बचेको पैसाले खर्च गर्छन्। तर हाम्रो कल्चरमा ठ्याक्कै उल्टो छ। हामी चाहिँ के गर्छौँ भने पैसा पहिला खर्च गर्छौँ र त्यो जति हामीसँग सञ्चित रहन्छ त्यसलाई बल्ल अब यसलाई कहाँ इन्भेस्ट गरौँ, कहाँ चाहिँ लगानी गरौँ भन्ने म सोध्छु, अर्थात् म बचतको लागि बल्ल सोध्छु। हामीलाई हरेक दिन नयाँ वस्तु चाहिएको छ, हरेक दिन नयाँ कुरा चाहिएको छ, जसले गर्दा तपाईँको खर्च दिनानुदिन बढेको छ। त्यसैले हामीले यदि बचत गर्नुपर्ने छ भने तपाईँले हरेक महिनामा प्लान गर्नुपर्नेछ कि तपाईँ यो महिनामा कति कति बचत गर्ने। तपाईँले बचत गरिसकेपछि मात्र तपाईँले निश्चित रकम बचत गर्नुभयो भने त्यस पश्चात तपाईँले खर्च गर्ने योजना गर्नुपर्छ। यदि हामीले यो गर्न सक्यौँ भने पनि हाम्रो पैसा बचत रहन्छ।
गर्नुपर्ने चाहिँ के भयो भन्दा तपाईँले पहिला बचतको लागि पैसा छुट्याउनुहोस् र त्यस पश्चात बल्ल तपाईँ खर्चको लागि प्लान गर्नुहोस्। तपाईँसँग भएको पैसालाई खल्तीमा हालेर तपाईँ मार्केटमा हिँड्नुभयो भने तपाईँले कति खर्च गर्ने भन्ने पनि तपाईँसँग प्लान छैन र कति सेभिङ गर्ने यो महिनामा भन्ने पनि तपाईँसँग प्लान छैन भने तपाईँको पैसा 100% खर्च हुन्छ। त्यो गर्दै गर्दा हामीले बचत गर्न सक्दैनौँ। तसर्थ तपाईँले बचत गर्नुपर्ने छ भने तपाईँले पहिला बचतकै लागि योजना गराउनुहोस् र बचेको पैसालाई मात्र बल्ल तपाईँले खर्चको रूपमा प्रयोग गर्नुहोस्। यो गर्नुभयो भने तपाईँको पैसा 100% बच्न सक्छ, हामी बचत गर्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा छ, तपाईँले सामग्री खरिद गर्दै हुनुहुन्छ भने तपाईँले सामग्रीको लागि तपाईँले पहिला लिस्ट तयार गर्नुपर्ने हुन्छ। हामी बजारमा प्राय कसरी जान्छौँ भने आज मलाई यो सामान खरिद गर्नुपर्नेछ भन्ने म सोचेको हुन्छु पहिला चाहिँ, र म पैसा खल्तीमा राख्छु या मसँग मोबाइलमा पैसा छ, म क्युआरको माध्यमबाट विभिन्न माध्यमबाट म पेमेन्ट गर्न सक्छु भने म चाहिँ के गर्छु, सिधै बजार जान्छु। मेरो के के सामग्री मलाई आवश्यकता छ म त्योतिर मैले प्लान गर्दिनँ। पहिला म के गर्छु, म चाहिँ सिधै मार्केटमा निक्लन्छु। पहिलो आवश्यकता के छ म त्यो खरिद गर्छु। त्यस पश्चात मैले बजारमा अर्को वस्तु देख्छु, फेरि म अर्को वस्तु देख्छु, त्यो पनि म खरिद गर्छु। म जति चिज देख्छु म त्यति चिज मलाई चाहिँ खरिद गर्न मन लाग्छ, म खरिद गर्दै गर्दै जान्छु। त्यो गर्दै गर्दा के हुन्छ भने तपाईँले कतिपय चिजहरू यस्तो खरिद गर्नुहुन्छ जुन तपाईँको आवश्यकता खासमा होइन। तपाईँ अनावश्यक खर्च पनि तपाईँले बढी गर्नुहुन्छ, तपाईँको अनावश्यक खर्च पनि बढ्दै जान्छ। तसर्थ तपाईँले यदि सामग्री खरिद गर्नुपर्ने छ भने तपाईँ बजारमा जानुभन्दा अगाडि तपाईँले त्यसको लिस्ट बनाउनुहोस्, ताकि तपाईँको लिस्टमा तपाईँले अत्यावश्यक सामग्री मात्र तपाईँले त्यहाँ लेख्नुहुनेछ र त्यसको आधारमा तपाईँले खरिद गर्नुहुनेछ। त्यो हुँदै गर्दा तपाईँको अनावश्यक खर्च अवश्य पनि हुँदैन। कतिपय अवस्था मैले पनि त्यो फिल गरिरहेको हुन्छु। कतिपय अवस्था म यदि बिना प्लानिङ मार्केटमा गयो भने मसँग भइरहेको मलाई आवश्यकता नभएको वस्तु पनि म खरिदेर ल्याइरहेको हुन्छु। जब म घर पुग्छु, तपाईँ मसँग त यो पनि थियो, नलिएको भए पनि हुन्थ्यो, तर मैले लिइहालेछु ह्यात तेरिका भन्ने जस्तो मलाई लाग्छ। तसर्थ हामी यदि मार्केटमा निक्लिँदैछौँ भने तपाईँ साँच्चीकै बचत गर्ने प्लान गर्दै हुनुहुन्छ भने तपाईँले एउटा लिस्ट बजारमा आफू जाँदै गर्दा तपाईँले किन्ने सामग्रीको लिस्ट बनाएर जानुभयो भने तपाईँको खर्च अवश्य पनि अनावश्यक खर्च चाहिँ हुँदैन, जसले गर्दा तपाईँको पैसा बचत हुने गर्छ। त्यसैले म फेरि पनि भन्दैछु, तपाईँहरूले आवश्यक सामग्रीको लिस्ट तपाईँ तयार गरेर मात्र बजारमा जाने गर्नुहोस्। यो गर्दै गर्दा तपाईँको अनावश्यक सामान खरिदको पैसा तपाईँसँग बचत हुन्छ। अर्को अझ महत्त्वपूर्ण कुरा छ, तपाईँ हामी आजभोलि नगदको प्रयोग गर्न छोडिसकेका छौँ। तपाईँ हामीले सिधै के गर्छौँ, तपाईँको मोबाइल ब्याङ्किङमा तपाईँसँग पैसा छ अथवा तपाईँसँग विभिन्न वालेटहरू छ, त्यसमा तपाईँसँग पैसा छ भने तपाईँले सजिलै रूपमा त्यो पैसालाई खर्च गर्न सक्नुहुन्छ। हामी प्राय आजभोलि क्यास नलिएर हिँड्छौँ, हामी क्यासलेस प्रविधिमा हामी प्रवेश गर्दैछौँ। हुनलाई सजिलो छ, जति तपाईँलाई प्रविधिले सजिलो बनाउँछ तपाईँको खर्च त्यति नै बढ्छ। यो तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा छ। त्यसैले तपाईँलाई मैले के सजेस्ट गर्दैछु भने तपाईँले नगदको प्रयोग गर्ने बानी बसाल्नुहोस्। हामीलाई प्राय के लाग्छ भने हामीले क्युआरबाट पेमेन्ट गरेको पैसा, मोबाइल ब्याङ्किङबाट हामीले पेमेन्ट गरेको पैसा तपाईँले खर्च गरेको जस्तै महसुस गर्नुहुन्न। तपाईँसँग खातामा पैसा छ भने म तिरिहाल्छु भन्नुहुन्छ या यो पनि किन्छु त्यो पनि किन्छु, तपाईँसँग पैसा छैन भन्ने पनि तपाईँलाई फिल हुँदैन। तपाईँको एकाउन्ट नरित्तिने बेलासम्म तपाईँलाई सामग्री खरिद गर्न मन लाग्छ या घुमफिर गर्न मन लाग्छ या खान मन लाग्छ, जे पनि हुनसक्छ, तपाईँले खर्च गर्नुहुन्छ। भनेको मतलब तपाईँसँग यदि क्यास हुन्थ्यो र तपाईँले क्यासमा पेमेन्ट गर्नुपर्ने हुन्थ्यो भने तपाईँले पर्सबाट पैसा निकालेर तपाईँले गन्दै गर्दा तपाईँले ओहो मेरो यति पैसा गइसक्यो भन्ने तपाईँलाई क्यालकुलेट हुन्थ्यो। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ आफूले आफूलाई मनमा चाहिँ होइन मेरो आज पैसा बढी खर्च गरिसकेँ, मेरो अलिकति कम खर्च गर्नुपर्छ है भन्ने तपाईँलाई लाग्न सक्थ्यो। तर तपाईँले क्यास प्रयोग नगर्दै गर्दा, तपाईँले मोबाइलबाट तिर्दै गर्दा तपाईँको पैसा अटोमेटिक एकाउन्टबाट घटिरहेको छ, तर तपाईँले मैले कति खर्च गरिसकेँ भन्ने तपाईँलाई अन्दाज पनि छैन। त्यसैले मेरो एकदमै महत्त्वपूर्ण सुझाव के छ भने मोबाइल ब्याङ्किङको प्रयोग गर्नुपर्छ, तपाईँले सहजताको लागि मोबाइल ब्याङ्किङको प्रयोग पनि गर्नुपर्छ। तर तपाईँ मार्केट जाँदै हुनुहुन्छ भने तपाईँले सकेसम्म क्यासको प्रयोग गर्नुहोस्। तपाईँले क्यासको प्रयोग गर्नुहोस् भन्दै गर्दा तपाईँले आज कति खर्च गर्ने भन्ने तपाईँको लिमिट त तपाईँले पहिले तय गर्नुहुन्छ। अथवा तपाईँ मान्नुहोस् 10,000 खर्च गर्दै हुनुहुन्छ भने 10,000 तपाईँ खल्तीमा राखेर जाँदै हुनुहुन्छ भने तपाईँ 10,000सम्मको मात्रै तपाईँले सपिङ गर्नुहुन्छ। तर तपाईँसँग क्युआर भएको पैसा तपाईँ 10,000, 15,000, 20,000 जति पनि तपाईँसँग खर्च हुन सक्छ, किनभने तपाईँको आवश्यकता त थाहा छ हामीलाई, तपाईँको आवश्यकता असीमित छ। हामीले बुझेका मानिसको आवश्यकताहरू असीमित छन्, त्यसलाई पुरा गर्ने स्रोत साधनहरू सीमित छन्, अर्थात् हामीसँग पैसा लिमिटेड छ। त्यस कारणले गर्दा यो लिमिटेड पैसालाई सेभिङ गर्नको लागि तपाईँले यो कुरालाई एकदमै ध्यान दिनुपर्नेछ। अर्को महत्त्वपूर्ण कुरा छ, तपाईँ हामीले कुनै पनि सामग्री अथवा कुनै पनि वस्तु खरिद गर्दै गर्दा तपाईँको त्यो इच्छा हो या आवश्यकता हो, यो तपाईँले पहिचान गर्नुपर्नेछ। कतिपय कुराहरू हामी इच्छाको लागि खर्च गरिरहेका छौँ, तपाईँको आवश्यकता होइन, त्यो तपाईँको सोख हो, तपाईँको इच्छा हो, तपाईँको त्यो खासमा आवश्यकता चाहिँ होइन। तपाईँ इच्छा, तपाईँको आफ्नो सोख पुरा गर्नको लागि खरिद गर्दै हुनुहुन्छ भने तपाईँले सोख पुरा गर्नको लागि गरिने खरिदले तपाईँलाई बचत गर्नबाट रोक लगाउँछ। तपाईँले सोख पनि पुरा गर्नुपर्छ, तर तपाईँले एक लेभलको बचत गरेपछि मात्र तपाईँले आफ्नो सोखलाई पुरा गर्नुपर्छ, अनि मात्र तपाईँको बचत बढ्न सक्छ। त्यसैले तपाईँले कुनै पनि वस्तु, कुनै पनि सामग्री खरिद गर्दै गर्दा तपाईँले आफ्नो आवश्यकता नै हो या सोख हो, यो चाहिँ तपाईँले बुझ्नु जरुरी छ। तपाईँको आवश्यकता हो भने अभियसली तपाईँले त्यो कुरालाई खरिद गर्नुपर्छ, किनभने तपाईँको आवश्यकता हो, त्यो आवश्यकतालाई तपाईँले पुरा गर्नुपर्ने जरुरी छ। तर तपाईँको आवश्यकता होइन भने तपाईँले त्यसलाई चाहिँ यदि रोक्नुपर्ने छ, तपाईँको अहिले आवश्यकता चाहिँ होइन, तपाईँले आफ्नो सोखको लागि खरिद गर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँनिर चाहिँ आफूले आफूलाई ब्रेक लगाउन जरुरी छ। यदि तपाईँले यसरी ब्रेक लगाउन सक्नुभयो भने पक्कै पनि तपाईँको पैसा बचत हुन्छ। यो कुरालाई हामीले बुझ्न सक्छौँ। मैले यहाँहरूलाई सेभिङ गर्नको लागि, बचत गर्नको लागि यी कुराहरू बताएको छु। पहिलोमा, तपाईँले कुनै पनि सामग्रीहरू खरिद गर्न मन लाग्यो भने कम्तीमा त्यो सामग्री खरिद गर्नको लागि एक हप्ता कुर्ने बानी गर्नुहोस्, ताकि त्यो एक हप्तामा तपाईँको त्यो आवश्यकता थियो या के थियो तपाईँले पहिचान गर्नुहुनेछ। आवश्यकता छ भने तपाईँ एक हप्तापछि पनि तपाईँले खरिद गर्न सक्नुहुनेछ। तपाईँको त्यो यदि आवश्यकता होइन भने तपाईँ त्यो सामग्री खरिद गर्नुहुन्न। यदि गर्नु भएन भने तपाईँको पैसा बचत हुन्छ। यो कुरालाई पहिला ख्याल गर्नुहोस्। दोस्रोमा, सामाजिक सञ्जालमा वा मार्केटमा ठुला ठुला होर्डिङ बोर्डहरू लगाएर गरिने विज्ञापनहरूमा फिटिक्कै ध्यान नदिनुहोस्। तपाईँले ती विज्ञापनहरूमा तपाईँले जति ध्यान लगाउनुहुन्छ तपाईँको पैसा त्यति खर्च हुन्छ, किनभने त्यो देखाइएका कुराहरू एकदमै आकर्षित हुन्छन्, आकर्षित गराउने खालका हुन्छन्। तपाईँको नराम्रै सामान छ भने पनि एकदम मजाले त्यसलाई चाहिँ राम्रो बनाइएको हुन्छ, गजब बनाइएको हुन्छ। त्यस्तो खालको सामग्रीहरू खरिद गर्दै गर्दा तपाईँको सामग्री तपाईँलाई चाहिँ आवश्यकता भन्दा पनि तपाईँले अनावश्यक सामग्री खरिद गर्ने सम्भावना बढ्छ, या तपाईँले सामग्री खरिद गर्दै गर्दा पनि गुणस्तरीय भन्दा पनि गुणस्तरीयहीन सामग्री तपाईँसँग पर्न सक्छ। त्यसैले यो कुरालाई पनि तपाईँले ख्याल गर्न जरुरी छ। त्यसै गरी अर्को चाहिँ पहिला निश्चित रकम बचत गर्ने बानीको विकास गर्नुहोस्। तपाईँले पहिला बचत गर्नुहोस्, बचत गरिसकेपछि बचेको पैसाबाट तपाईँ बल्ल खर्च गर्नुहोस्। यदि यो ह्याबिटलाई तपाईँले गराउन सक्नुहुन्छ, यो ह्याबिट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ भने पनि तपाईँसँग बचत बढ्न सक्छ। त्यसै गरी अर्को चाहिँ तपाईँ बजारमा जाँदै हुनुहुन्छ या तपाईँ कतै निक्लँदै हुनुहुन्छ भने तपाईँले आवश्यक सामग्री खरिद गर्नको लागि तपाईँले लिस्ट तयार गर्नुहोस्। यो लिस्ट तयार गर्नुभयो भने पनि तपाईँसँग तपाईँको अनावश्यक सामग्री खरिद गर्ने सम्भावना घट्छ र त्यो घट्नु भनेको तपाईँको बचत बढ्न सक्नु हो, बढ्नु हो। त्यसैले यी कुरालाई पनि तपाईँले ख्याल गर्नुहोस्। सँगसँगै तपाईँले नगदको प्रयोग गर्ने बानी बसाल्नुहोस्। हामीलाई यो क्यासलेस प्रविधिले सजिलो त बनाएको छ, पेमेन्ट गर्नको लागि एकदमै सजिलो छ। हामीसँग क्यास छैन भने पनि हामी कहीँ कतै अप्ठ्यारोमा पर्दैनौँ। तर चाहिँ तपाईँको यदि धेरै खर्च गर्ने बानी छ भने क्यासभन्दा तपाईँले क्यासलेस प्रविधिबाट खर्च गर्ने बानी तपाईँको घातक बन्न सक्छ। तपाईँले त्यसरी पैसा बढी खर्च गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले नगदको प्रयोग गर्नुहोस्। नगदको प्रयोग गर्दै गर्दा तपाईँले ओहो मैले त धेरै खर्च गरिसकेँ भन्ने भान हुन्छ, किनभने तपाईँले प्रत्येक पटक सामग्री किन्दा पैसा तपाईँ गर्नुहुन्छ, फेरि पर्समा राख्नुहुन्छ, फेरि गर्नुहुन्छ, फेरि राख्नुहुन्छ, दिनुहुन्छ। त्यसरी गर्दै गर्दा तपाईँले कति खर्च गर्यो भन्ने तपाईँलाई आकलन हुन्छ। त्यो गर्दै गर्दा तपाईँले पैसा बचाउन सक्नुहुन्छ। अर्को तपाईँको इच्छा हो या आवश्यकता हो, यो कुरालाई ख्याल गर्नुहोस्। यदि इच्छा हो भने तपाईँले त्यो इच्छालाई कतिपय अवस्थामा मार्नुपर्ने अवस्था हुन सक्छ। यदि तपाईँको आवश्यकता हो भने तपाईँले त्यसलाई खरिद गरिहाल्नुपर्छ, किनभने तपाईँको त्यो आवश्यकता हो। त्यसैले तपाईँले कुनै पनि वस्तु, कुनै पनि चिज, कुनै पनि ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ अथवा जे पनि गर्दै हुनुहुन्छ भने तपाईँ इच्छाको लागि गर्दै हुनुहुन्छ, तपाईँको इच्छा थियो या तपाईँको त्यो आवश्यकता थियो, त्यो तपाईँले पहिचान गर्नुपर्छ। आवश्यकता थियो भने तपाईँले खरिद गर्नुहुन्छ, त्यसमा समस्या रहेन। इच्छा थियो भने तपाईँको त्यो इच्छालाई तपाईँले अहिले रोक्न पनि सक्नुहुन्छ भने तपाईँको पैसा त्यहाँनिर सेभिङ हुनसक्छ। त्यसैले यो कुरा तपाईँले एकदमै धेरै ख्याल गर्नुपर्नेछ। मैले बचत गर्नको लागि तपाईँहरूलाई यी उपायहरू सिकाएको छु। आशा छ यहाँहरूलाई यो उपायहरू मन परेको होला। तपाईँलाई पक्कै पनि मन पर्नुपर्छ, किनभने यो पैसा बचत गर्नको लागि एकदमै महत्त्वपूर्ण उपाय हो। तपाईँले यसो मनन गर्नुहोस् त, तपाईँले के साँच्ची यसरी तपाईँले पैसा खर्च गरिरहनु भएको छैन? यसरी खर्च गर्दै गर्दा तपाईँलाई लाग्दैन कि म यो अनावश्यक खर्च गरिरहेको छु? पक्कै पनि लाग्छ, किनभने हामी सबैलाई मनदेखि नै के चाहिँ इच्छा छ भने बचत गर्नुपर्छ भन्ने इच्छा चाहिँ छ। तर बचत कसरी गर्ने भन्ने कुरामा हामीले मेसै पाइरहेका छैनौँ, अनावश्यक पैसा खर्च भइरहेको छ भने तपाईँले सुन्दा सामान्य लाग्न सक्छ, तर यी एकदमै महत्त्वपूर्ण कुराहरू हुन्। तपाईँले यो आधारमा तपाईँले यदि चल्नुभयो भने तपाईँको पैसा सेभिङ हुन सक्छ। म चाहिँ यसरी नै मेरो पैसा सेभिङ गर्दैछु, त्यसैले मैले यो कुरा यहाँहरूलाई, मलाई राम्रो लागेको कुरा यहाँहरूलाई सेयर गरेको छु। आशा छ यहाँहरूलाई यो कुरा पनि मन परेको होला। यदि यो कुरा मन पर्यो भने बढीभन्दा बढी व्यक्तिहरूलाई सेयर गरिदिनु होला, किनभने सबैजनालाई सेभिङ गर्नु मन छ तर आइडिया पाइराख्नु भएको छैन भने त्यस्तो व्यक्तिहरूलाई हामीले सहयोग गर्नै पर्छ। भनेपछि तपाईँले यसलाई बढीभन्दा बढी सेयर गरिदिनुहोस्।
उहाँहरूलाई पनि देखाइदिनुहोस्, उहाँहरूलाई पनि सेभिङ गर्ने हामीले पाटो सिकाइदिउँ। त्यति गर्दै गर्दा उहाँहरूको पनि सेभिङ हुनसक्छ। अवश्य पनि यो भलोको काम हो भनेपछि तपाईँले यसलाई सेयर गर्नुहोस्। तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र यदि तपाईँ नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा म फेरि तपाईँहरूको माझमा अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्ते।